हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। यहाँ मैले पिनालुको ग्रेभी बनाएको छु, पिनालुको तरकारी बनाएको छु। एकदमै यमी, हेल्दी, टेस्टी बनेर आउँछ। एकचोटि तपाईहरुले नि यस्तै गरेर बनाएर खानुहोला। अब यसमा लाग्ने सामग्रीहरू देखाउने छु। यहाँ मैले यो मसिनो खालको पिनालु लिएको छु। यसलाई मैले एक सिटी हानेर बोइल गरेको छु। यो मजाले पाकेको छ, यी यत्तिको पाकेको छ। अब यसलाई मैले बोक्रा ताछेर यसको तरकारी बनाउने छु। यहाँ एउटा ठुलो प्याज लम्चो गरेर काटेको छु। यहाँ धनियाँ लिएको छु। यहाँ लम्चो गरेर खुर्सानी काटेको छु 3-4वटा। यहाँ प्याजको पात लिएको छु, यसलाई पनि लम्चो गरेर काटेको छु। यहाँ दुईटा टमाटर काटेको छु। मैले यहाँ यो उसिनेर राखेको पिनालुलाई यत्तिको खोल्स्याएर अनि ठुलो ठुलो पिसलाई आधा गरेको छु। अब यसलाई पकाउँछु। यहाँ लसुन कुटेर राखेको छु, एउटा सिङ्गो लसुनलाई। यहाँ धुलो खुर्सानी लिएको छु, पिरो धुलो खुर्सानी, यो कश्मीरी रातो धुलो खुर्सानी, यो चाहिँ कलर दिनको लागि हो। यो जिरा धनियाँ पाउडर मिक्स गरेर पिसेको छु। यहाँनिर हल्दी लिएको छु, यहाँनिर नुन लिएको छु, नुन स्वाद अनुसार चाहिन्छ। यहाँ चुक लिएको छु, चुक नभए कागती लिँदा नि हुन्छ। कागती लिनुभयो भने खाने बेलामा मात्रै त्यसलाई निचोर्नु होला। अब एउटा भाँडा बसाल्ने, अब यसमा तेल राख्ने। तेल तातेपछि हरियो खुर्सानी राख्ने, सँगसँगै प्याज पनि राख्ने। प्याज ब्राउन हुन दिने। प्याज यतिको ब्राउन भएपछि टमाटर राख्ने। अनि यो स्प्रिङ अनियन राख्छु। यो छ भने राख्नु होला, छैन भने स्किप गर्नु होला। अब मिक्स गर्ने। एकछिन टमाटर गल्न दिने। अब यसमा बेसार राख्ने। आफ्नो तरकारी कति छ त्यो अनुसार राख्नु होला। अब जिरा धनियाँ पाउडर एक चम्चा र आधा चम्चा राखेको छु। यहाँ थोरै पिरो खुर्सानी, मेरो हरियो खुर्सानी पिरो छैन त्यति। अनि यहाँ लसुन कुटेको। अब यिनीहरूलाई मिक्स गरिदिने। यसरी मसलाहरू भुटेपछि अब उसिनेर राखेको पिनालु पनि राखिदिने। अब यिनीहरूलाई राम्रोसँग चलाउने। अब यसमा नुन राख्ने, कतिको नुनिलो खाने हो त्यो अनुसार। अब एकैछिन फ्राई गरेपछि अब यहाँ पानी राखिदिने। यो तरकारीलाई ग्रेभी बनाउँदैछु मैले। अब माथिबाट चुक राखिदिने। कागती छ भने खाँदाखेरिमा मात्रै राख्नुहोला। यसको तरकारी एकदमै चटपटा राम्रो बनेर आउँछ। योसँग हामीले जे पनि खान सकिन्छ, रोटी, भात, दाल, विशेष त रोटी मिठो हुन्छ योसँग। अब यसमा रातो धुलो खुर्सानी राखिदिने। यो पिनालु उसनिसकेको हुँदा धेरै बेर पनि पकाउनु पर्दैन यसलाई। यो तरकारी यत्तिको भएपछि अब माथिबाट धनियाँ राखिदिने। यो तरकारी पाक्यो। अब यसलाई सर्भ गर्ने। यो तरकारी देख्न जति राम्रो देखेको छ नि साथीहरू, यो खाँदा उति नै स्वादिलो राम्रो हुन्छ, हेल्दी पनि छ यो। योसँग रोटी भात जे पनि राम्रो हुन्छ। विशेष त योसँग रोटी राम्रो लाग्छ, रोटी मिठो हुन्छ। हजुरहरूले नि एकचोटि मेरो तरिकाले बनाएर खानुहोला। एकदमै सजिलो, नर्मल सामानले पनि एकदमै मिठो तरकारी बनेर आउँछ। तपाईहरूले नि एकचोटि यस्तै गरेर बनाएर खानुहोला। आजको रेसिपी मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye.